हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी च्याप्टर 7 को पोइजन्स इक्वेसनको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि चाहिँ हामीले ल्याप्लेस इक्वेसनको न्युमेरिकल गरिसकेछौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। आज भने चाहिँ हामी पोइजन्स इक्वेसनको न्युमेरिकल गर्दैछौँ। अब पोइजन्स इक्वेसन र ल्याप्लेस इक्वेसनमा चाहिँ कसरी छुटाउने भनेर भन्नुहुन्छ भने चाहिँ योभन्दा अगाडि पनि मैले भनिसकेको छु। पोइजन इक्वेसनमा चाहिँ के हुन्छ, सरी ल्याप्लेस इक्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो equation UXX plus UYY is equal to चाहिँ हाम्रो यहाँनिर चाहिँ 0 हुन्छ। त्यस पछाडि भनेको हाम्रो पोइजन्स इक्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको UXX plus UYY is equal to चाहिँ समथिङ यहाँनिर इक्वेसन चाहिँ आउँछ अथवा फङ्सन चाहिँ आइरहेको हुन्छ। यदि फङ्सन आएको छ भने चाहिँ पोइजन्स इक्वेसन भयो, यदि 0 आएको छ भने चाहिँ त्यस्तो बेला चाहिँ ल्याप्लेस इक्वेसन भनेर चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यस पछाडि भने चाहिँ हामी डाइरेक्ट क्वेसनमा लाग्छौँ। क्वेसन भने चाहिँ हाम्रो यहाँनिर के सोधेको छ भन्दाखेरि सल्भ the Poisson's equation भनेर यहाँनिर इक्वेसन दिएको रहेछ। त्यस पछाडि भनेको हाम्रो फङ्सन भने चाहिँ हाम्रो यसरी जोडिएर आएको छ ओभर अ स्क्वायर रिजन। अनि त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु भने चाहिँ हाम्रो 0 देखि 1 सम्म जाने रहेछ, वाइको भ्यालु भने चाहिँ हाम्रो 0 देखि 1 सम्म जाने रहेछ। With mesh length h is equal to k is equal to 1/3 हुने रहेछ। Given the boundary values u is equal to 0 on all sides भनेर यहाँनिर दिएको छ। भनेपछि हाम्रो यहाँनिर क्वेसनले चाहिँ यसरी ल्याङ्ग्वेजमा दिएको छ। त्यस पछाडि भनेको हाम्रो फिगर चाहिँ आफै बनाउनु पर्ने रहेछ। अब त्यस पछाडि भनेको हाम्रो यहाँ क्वेसन अनुसार फिगर बनाउँदाखेरि भने चाहिँ हाम्रो यहाँनिर फिगर बनाउँ, एउटा स्क्वायर भनेको छ भने चाहिँ हाम्रो यसरी स्क्वायर एउटा बनाइदिउँ। त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु चाहिँ 0 देखि 1 सम्म जाने रहेछ, वाइको भ्यालु चाहिँ 0 देखि 1 सम्म जाने रहेछ भनेर यसरी फिक्स भयो। अब त्यस पछाडि इन्टरभल चाहिँ कति दिएको छ भन्दाखेरि तपाईँको h is equal to k is equal to चाहिँ 1/3 गएको रहेछ। भनेपछि हाम्रो बिचमा चाहिँ कतिवटा इन्टरभल चाहिन्छ भनेर पत्ता लगाउनुको लागि चाहिँ हाम्रो यो पोइन्टसम्म जाँदाखेरि 1 डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि 1/3 गर्नु पर्यो। तपाईँको एच र के को भ्यालुले चाहिँ डिभाइड गर्नुपर्छ, त्यो भनेर चाहिँ हाम्रो 3 हुने रहेछ भनेर चाहिँ यसरी भएको छ। त्यही भने त्यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसरी तिनवटा इन्टरभल चाहिँ हुने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अनि त्यस पछाडि भनेको हाम्रो इन्टरभल चाहिँ कतिको छ भन्दाखेरि 1/3 को रहेछ। 1/3 प्लस 1/3 मा फेरि 1/3 जोड्दाखेरि भने चाहिँ हाम्रो 2/3 हुन्छ, प्लस 1/3 फेरि जोड्दाखेरि भने चाहिँ हाम्रो 1 हुन्छ। यसरी चाहिँ हाम्रो 1 सम्म जाने रहेछ है त। 1/3 भयो, 2/3 भयो, यहाँ चाहिँ हाम्रो 1 भयो। यसरी चाहिँ हाम्रो फिगर एउटा बन्यो। अब त्यस पछाडि भनेको हाम्रो यो बाउन्ड्री रिजनमा चाहिँ हाम्रो भ्यालुहरू चाहिँ कति दिएको छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर अल साइडमा चाहिँ हाम्रो के दिएको रहेछ भन्दाखेरि युको भ्यालु चाहिँ 0 दिएको रहेछ। भनेपछि हाम्रो यो भ्यालु, यो भ्यालु, यो भ्यालु सबै भ्यालुहरू चाहिँ यसरी चाहिँ 0 0 0 0 यसरी चाहिँ दिएको रहेछ है त। यसरी भ्यालुहरू चाहिँ 0 रहेछ, 0 दिएको रहेछ। त्यस पछाडि भनेको हाम्रो निकाल्नु पर्ने भ्यालुहरू चाहिँ कुन कुनको छ भन्दाखेरि यो पोइन्टको दिएको छ, यो पोइन्टको दिएको छ, यो पोइन्टको दिएको छ। यसरी चाहिँ पोइन्टहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यस पछाडि भनेको हाम्रो यसको चाहिँ रिनेम गर्नुपर्ने हुन्छ। यो नेमिङ गर्दाखेरि चाहिँ यु दिँदा नि भइहाल्यो अथवा एफ दिँदा नि केही फरक चाहिँ परेन। U1 दिन्छौँ, U2 दिन्छौँ, U3 दिन्छौँ, U4 दिन्छौँ है त। यसको अलिकति डिटेलमा जानु अथवा बुझ्नु मन छ भने चाहिँ योभन्दा अगाडिको भिडियो चाहिँ हेर्नु होला है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एसएफपिएफ भने चाहिँ हाम्रो स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला हो। यसको फुल फर्म भनेको चाहिँ हाम्रो यहाँनिर त्यसले चाहिँ के दिएको छ भन्दाखेरि यहाँनिर एउटा फर्मुला दिएको छ। योभन्दा अगाडिको ल्याप्लेस इक्वेसन र यसमा डिफ्रेन्ट भने चाहिँ के आइदिन्छ भन्दाखेरि यहाँसम्म ठ्याक्कै यहाँसम्म भने चाहिँ हाम्रो ल्याप्लेस इक्वेसनको नै यो इक्वेसन भयो, यो फर्मुला भयो। प्लस यहाँनिर चाहिँ के थपेर आएको हुन्छ भन्दाखेरि तपाईँको minus h square F IH JH भनेर चाहिँ यसरी जोडेर आएको छ। यानि कि तपाईँको यो फङ्सन चाहिँ जोडेर आएको छ अरू जस्तोको तस्तै ल्याप्लेस इक्वेसनकै जस्तो यहाँनिर फर्मुला हुने भयो त। यहाँनिर एच भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको इन्टरभल भयो, यानि कि तपाईँको एचको भ्यालु यहाँनिर दिएको छ त्यही भ्यालु भयो। बाँकी भने चाहिँ हाम्रो फङ्सन दिएको छ, यो फङ्सन भने चाहिँ हाम्रो यहाँनिर जोडेर आएको जुन चाहिँ फङ्सन हुन्छ यो फङ्सन हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा here h square FXY, FXY भनेर हाम्रो आइएच र जेएच भनेको हाम्रो एक्स र वाई भनेको मात्रै हो, अरू केही पनि होइन। यो फङ्सन जति पनि हाम्रो यो जोडिएर आएको छ यतिलाई चाहिँ हामी पहिला डिल गर्छौँ है त। भनेपछि हाम्रो यो फङ्सन भने चाहिँ हाम्रो क्वेसनमा यो फङ्सन दिएको भनेपछि हाम्रो के दिएको छ भन्दाखेरि तपाईँको यसरी एच स्क्वायर एफएक्सवाई भनेर, सरी एफएक्सवाई दिएको छ। त्यसपछि भनेको हाम्रो H square F IH JH दिएको छ। त्यस पछाडि भनेको हाम्रो के गर्छौँ भन्दाखेरि तपाईँको यो क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि तपाईँको यो फङ्सनसँग चाहिँ कम्पेरिजन गर्ने काम गर्छौँ है त। -7।
2 9 x square y square दिएको छ, यानि कि तपाईँको एक्सको भ्यालु वाइको भ्यालु दिएको छ, यानि कि तपाईँको यसको भ्यालु यसको भ्यालु पनि दिएको छ। त्यस पछाडि भनेको हाम्रो एफको भ्यालु पनि यति दिएको छ भनेपछि हाम्रो एचको भ्यालु चाहिँ दिएको रहेनछ, यानि कि तपाईँको एचको भ्यालु चाहिँ यहाँनिर दिएको छ है त, यसरी दिएको रहेछ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो माथिको भ्यालु नै तानेर ल्याउँछौँ, यानि कि तपाईँको क्वेसनमा दिएको यो भ्यालु चाहिँ हाम्रो माइनस दिएको छ, त्यही भएर चाहिँ हाम्रो माइनस यो आयो। अनि एच स्क्वायर भने चाहिँ हाम्रो यहाँनिर फर्मुलाको एच स्क्वायर भइहाल्यो, एफको भ्यालु भने चाहिँ हाम्रो 729 भइहाल्यो। अनि यो आइएचको भ्यालु भने चाहिँ हाम्रो यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि एक्स स्क्वायर वाई स्क्वायर गर्छौँ, किनकि हाम्रो यहाँनिर क्वेसनमा चाहिँ हाम्रो एक्स स्क्वायर वाई स्क्वायर दिएको छ, त्यही भ्यालुलाई चाहिँ हाम्रो यहाँनिर यति भ्यालुलाई चाहिँ हाम्रो स्क्वायर स्क्वायर गर्ने काम मात्रै गर्छौँ, अरू केही पनि होइन। यहाँनिर I square H square J square H square गरेको अरू केही पनि होइन। अनि त्यस पछाडि भनेको हाम्रो यो H square H square H square यहाँनिर चाहिँ हाम्रो दिएको छ, त्यसलाई चाहिँ हामी जोडेर के गर्छौँ भन्दाखेरि यहाँनिर H6 चाहिँ बनाइदिन्छौँ। त्यस पछाडि भनेको हाम्रो जस्तोको तस्तै 7 2 9 भनेर हामीले यहाँ दिएकै छ। त्यस पछाडि भनेको हाम्रो I square बाँकी छ, त्यस पछाडि जे स्क्वायर चाहिँ बाँकी छ। अब त्यस पछाडि भनेको हाम्रो एचको भ्यालु चाहिँ कति दिएको छ भन्दाखेरि क्वेसनमा 1/3 दिएको छ, त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि 1/3 1/3 अनि त्यसपछि पावरमा चाहिँ हाम्रो कति छ भन्दाखेरि 6 दिएको छ नि त, 6 दिएको छ भनेपछि हाम्रो कति आउँदो रहेछ भन्दाखेरि यति गर्दाखेरि भने चाहिँ हाम्रो 1/729 आउँदो रहेछ। यसलाई चाहिँ हाम्रो मल्टिप्लाई के गर्छौँ भन्दाखेरि तपाईँको 729 नै गर्छौँ भने चाहिँ हाम्रो 1 आउने रहेछ। यसको चाहिँ यति सोल्युसन गर्दाखेरि चाहिँ 1 आउने रहेछ। बाँकी भने चाहिँ हाम्रो I square J square चाहिँ बाँकी रह्यो, त्यो भने चाहिँ हाम्रो माइनस साइनसँग चाहिँ माइनस लास्टमा भने चाहिँ हाम्रो रहेको माइनस I square J square बाँकी रहने भयो। अब यो इक्वेसन जति पनि हाम्रो सल्भ गरेर आएको छ यो भ्यालु चाहिँ हामी यहाँनिर यो फर्मुलामा लगाउने काम गर्छौँ, यानि कि तपाईँको यतिलाई चाहिँ रिप्लेस गर्छौँ। यति रिप्लेस गर्दाखेरि भने चाहिँ हाम्रो minus I square J square आयो, माइनस माइनस यहाँनिर अलरेडी माइनस छ भनेपछि हाम्रो माइनस माइनस मल्टिप्लाई गर्दा प्लस भइहाल्यो, प्लस I square J square भनेर चाहिँ हाम्रो यसरी चाहिँ यो इक्वेसन बनेर चाहिँ यति यो भने चाहिँ हाम्रो यो भनेको चाहिँ हाम्रो यो फर्मुला हुने भयो त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो डिभाइड बाई 4 पनि हुन्छ है त, यो 4 जस्तोको जस्तै रहन्छ। अब त्यस पछाडि भनेको हाम्रो let interior mesh point B भनेर भनेको छ, यानि कि तपाईँको रिनेम गर्ने काम मात्रै गरेको U1 U2 U3 U5 U4 भनेर चाहिँ यसरी रिनेम गर्ने काम मात्रै गरेको। योभन्दा अगाडि पनि मैले यो चाहिँ अलिकति डिटेलमा गएको छु, त्यो चाहिँ राम्रोसँग बुझ्नु मन छ भने चाहिँ योभन्दा अगाडिमा जानु होला है त। अब त्यस पछाडि भनेको हाम्रो U11 is equal to चाहिँ U1 मानेको छ, U21 भने चाहिँ हाम्रो U2 मानेको छ, U12 भने चाहिँ U3, U22 भने चाहिँ हाम्रो U4 हुने भयो। अब त्यस पछाडि भनेको त हाम्रो यहाँनिर गोभर्निङ इक्वेसन बनाउने काम गर्छौँ। यो भने चाहिँ हाम्रो U1 को भ्यालु, U2 को भ्यालु, U3 को भ्यालु, U4 को भ्यालु निकाल्नुको लागि चाहिँ हाम्रो योभन्दा अगाडि गरेको जस्तो गर्छौँ। तर अलिकति डिफ्रेन्स चाहिँ यहाँनिर के छ भन्दाखेरि तपाईँको आई र जे को भ्यालु पनि चाहिन्छ, किनकि हाम्रो यहाँनिर फर्मुलामा भने चाहिँ हाम्रो आई र जे पनि यसरी जोडेर आएको छ, यसको भ्यालु पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यो भ्यालु चाहिँ कसरी पत्ता लाग्छ भन्दाखेरि तपाईँको यो भ्यालु चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ, यानि कि तपाईँको U11 is equal to चाहिँ हाम्रो U1 मानेको छ। यो U11 कसरी आयो भन्नुहुन्छ भने चाहिँ हाम्रो यो पोइन्टमा हेर्दै जाँदाखेरि भने चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भनेको यो हो। यहाँनिर यतापट्टि जाँदाखेरि भने चाहिँ हाम्रो एक्सको भ्यालु यो पोइन्टमा चाहिँ एक्सको भ्यालु 0, एक्सको भ्यालु 0 हुन्छ, वाइको भ्यालु पनि 0 हुन्छ। अनि यहाँबाट यता जाँदाखेरि भने चाहिँ हाम्रो एक्सको भ्यालु 1 हुन्छ, अनि यहाँनिर चाहिँ जेको भ्यालु चाहिँ 0 हुन्छ। भनेपछि हाम्रो यो पोइन्टमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक्सको भ्यालु त अलरेडी 1 छ, जेको भ्यालु पनि बढेर 1 नै हुन्छ, यानि कि त्यही भएर चाहिँ हाम्रो 1 1 यसरी एक्सको भ्यालु यो भयो, वाइको भ्यालु चाहिँ यो भयो। यानि कि तपाईँको अर्को भ्यालुमा हेर्नुहुन्छ भने चाहिँ आईको भ्यालु यो भयो, जेको भ्यालु चाहिँ यो भयो त। त्यही भएर चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि तपाईँको U1 निकाल्दाखेरि भने चाहिँ हाम्रो आईको भ्यालु 1 हुन्छ, जेको भ्यालु 1 हुन्छ। सिमिलरली के हुन्छ भन्दाखेरि U2 को भ्यालु भने चाहिँ यो पोइन्ट हो। U2 को भ्यालु भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको U21 हो नि त, U21 हो नि त यो पोइन्ट, यो ठाउँ भने त हाम्रो U2 कसरी भयो भन्दाखेरि तपाईँको एक्सतिर जानुहुन्छ भने चाहिँ दुईवटा पोइन्ट गएको छ, वाइतिर भने चाहिँ हाम्रो एक पोइन्ट नै गएको छ। भनेपछि हाम्रो यो आईको भ्यालु भयो, यो जेको भ्यालु भयो। त्यसरी सिमिलरली हाम्रो 3 1 आउनु सक्छ, 2 2 आउनु सक्छ होइन। त्यही भएर चाहिँ हाम्रो आई र जेको भ्यालु चाहिँ यसरी चाहिँ पत्ता लागेको, अरू केही पनि होइन। भनेपछि हाम्रो U1 को लागि चाहिँ के हुन्छ भन्दाखेरि आईको भ्यालु 1 भयो, जेको भ्यालु 1 भयो। त्यही भएर चाहिँ हाम्रो U1 is equal to चाहिँ के गर्छौँ भन्दाखेरि योभन्दा अगाडिकै जस्तो ठ्याक्कै पहिला चाहिँ हामी के हुन्छ भन्दाखेरि 4 चारवटा भ्यालुहरू चाहिन्छ। त्यो भनेर चाहिँ हाम्रो यो पोइन्ट भयो, यो पोइन्ट भयो, यो पोइन्ट भयो, यो पोइन्ट भयो, यसरी चारवटा पोइन्ट चाहिन्छ। यानि कि तपाईँको u1 is equal to चाहिँ हाम्रो u2 plus 0 भनेको केही लेख्नै परेन, भनेको चाहिँ हाम्रो u3 भयो, तलतिर पनि 0 छ, 0 को केही लेख्नै परेन। अनि प्लस के आउने भयो भन्दाखेरि आई र जे को भ्यालु छ। आई र जे भने चाहिँ u1 को लागि चाहिँ आई को भ्यालु 1 दिएको छ, स्क्वायर भयो, अनि जे को भ्यालु चाहिँ हाम्रो 1 दिएको छ, त्यसको पनि स्क्वायर गर्दा जस्तोको जस्तै 1 भयो, डिभाइड बाई 4 चाहिँ हुन्छ है त। भनेपछि हाम्रो u2 plus u3 plus 1 divide by होलको divide by 4 हुने भयो त। u1 को भ्यालु चाहिँ यसरी हुने भयो। सिमिलरली के गर्छौँ भन्दाखेरि u2 को भ्यालु पनि निकाल्छौँ। u2 को लागि भने चाहिँ हाम्रो आई को भ्यालु 2 हुने भयो, जे को भ्यालु 1 हुने भयो। अनि त्यस पछाडि भनेको हाम्रो u2 को भ्यालु चाहिँ इक्वेसन चाहिँ u2 भने चाहिँ हाम्रो यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ, ठ्याक्कै चारवटा भ्यालु चाहिन्छ, चारवटा भ्यालु चाहिन्छ, चारकै यसरी साइन चाहिँ बनाइदिने, यानि कि तपाईँको 4 भने चाहिँ यसरी हुन्छ नि त, यो टाइपको होइन। यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ, यसरी चारवटा पोइन्ट चाहिन्छ। यो पोइन्ट 0 छ, सरी कुन कुन पोइन्ट छ, यो पनि पोइन्ट छ, 0 छ, यो पनि 0 छ, बाँकी भने चाहिँ हाम्रो u1 र u4 मात्रै छ। प्लस के को भ्यालु चाहिन्छ भन्दाखेरि आई र जे को भ्यालु चाहिन्छ, त्यो भने चाहिँ हाम्रो 2 र 1 दिएको रहेछ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर 4 आयो त। 2 को स्क्वायर गर्नुपर्छ किनकि हाम्रो आई को स्क्वायर जे को स्क्वायर छ, 2 को स्क्वायर गर्दा 4 भयो, 1 को स्क्वायर त 1 नै भयो। त्यसै गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर 4 आयो। त्यसै गरेर हाम्रो u3 को भ्यालु निकाल्दाखेरि चाहिँ आई को भ्यालु 1 हुने रहेछ, जे को भ्यालु चाहिँ 2 हुने रहेछ, त्यही भएर चाहिँ हाम्रो 4 आयो। अनि त्यस पछाडि भनेको हाम्रो u4 को निकाल्दै गर्दाखेरि चाहिँ आई को भ्यालु 2 हुन्छ, जे को भ्यालु 2 हुन्छ। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो 2 को स्क्वायर 4 भयो, 2 को स्क्वायर 4 गर्दाखेरि भने चाहिँ हाम्रो 16 हुने भयो, 4 4 4 इन्टु 4 भने चाहिँ हाम्रो 16 हुने भयो। बाँकी भने चाहिँ हाम्रो जस्तोको जस्तै यो इक्वेसन बनाउने भने चाहिँ हाम्रो योभन्दा अगाडि जुन चाहिँ हाम्रो ल्याप्लेस इक्वेसनमा बनाएको छ त्यही तरिकाले चाहिँ बनाउनु होला। अब यति बनिसकेपछि भने त हाम्रो गस सेडलबाट गर्छौँ। गस सेडलमा चाहिँ हाम्रो के चाहिन्छ भन्दाखेरि तपाईँको इनिसियल भ्यालु चाहिँ गेस गर्नुपर्ने हुन्छ। यहाँनिर इनिसियल भ्यालु चाहिँ यहाँनिर के लेखेर हेर्नुहोस् है, ल ठिक छ, इनिसियल गेस होइन, initial guess value u1 u2 u3 is equal to u4 is equal to चाहिँ हाम्रो 0 मान्ने गर्छौँ, किनकि हाम्रो यो इनिसियल भ्यालु भने चाहिँ हाम्रो बाउन्ड्री कन्डिसन हेरेर चाहिँ भ्यालुहरू राख्ने काम गर्छौँ। यहाँ चाहिँ बाउन्ड्रीमा चाहिँ सबैमा चाहिँ 0 0 भ्यालु छ, त्यही भएर चाहिँ हाम्रो 0 भ्यालु भयो। यदि हाम्रो 50 60 70 होइन त्यस्तो खालको भ्यालुहरू छ भने चाहिँ त्यही अनुसार चाहिँ हामी यहाँनिर भ्यालु चाहिँ डिटरमाइन गर्ने काम गर्छौँ है त, इनिसियल भ्यालु चाहिँ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर क्यालकुलेटरमा यो इक्वेसन हान्छौँ। यो इक्वेसन हानेपछि भने चाहिँ हाम्रो यो भ्यालुहरू आउँछ। योभन्दा अगाडिको ठ्याक्कै यो भ्यालुहरू यति गर्नु चाहिँ सबै योभन्दा अगाडिको भ्यालु, सरी भिडियो हेर्नु होला है, त्यसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ है तपाईँलाई। ल ठिक छ। अब गस सेडलमा जस्तो हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो भ्यालुहरू चाहिँ क्यालकुलेटरमा हाल्छौँ अनि u1 u2 u3लाई चाहिँ एबिसी भनेर चाहिँ मान्छौँ। यानि कि तपाईँको u1 भनेर चाहिँ हाम्रो ए मान्छौँ। ए को भ्यालु निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको u2 दिएको रहेछ, u2 भनेर चाहिँ हाम्रो बी भइहाल्यो प्लस सी भइहाल्यो अनि 1 भइहाल्यो, डिभाइड बाई 4 हुने भयो त, डिभाइड बाई 4 हुने भयो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर डबल डट अनि is equal to, sorry B is equal to अनि बीको भ्यालु भने चाहिँ हाम्रो u1 रहेछ, u1 भनेको ए भइहाल्यो, u4 भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको डी हुन्छ है त, u4 भनेको प्लस कति छ 4 छ, डिभाइड बाई 4 भइहाल्यो है, डबल डट अनि त्यसपछि सीको भ्यालु is equal to अनि त्यसपछि सीको भ्यालुमा चाहिँ हाम्रो u1 छ, u1 भने चाहिँ हाम्रो ए प्लस सेम रहेछ त, D plus 4 divided by 4 भइहाल्यो। अनि त्यस पछाडि भने चाहिँ हाम्रो के छ भन्दा डीको भ्यालु निकाल्नु छ। डीको भ्यालु भने चाहिँ हाम्रो u2 छ, u2 भने चाहिँ B plus C plus 16 है त, डिभाइडेड बाई 4 भयो। यति भनेपछि हाम्रो क्यालकुलेटरमा सेट पनि भइसक्यो। क्यालकुलेटरमा सेट भइसकेपछि भने चाहिँ हाम्रो is equal to गर्ने, is equal to गरेर चाहिँ हाम्रो u1 u2 u3 को भ्यालु मान्छ, यानि कि तपाईँको एबिसीको भ्यालु मान्छ। यो भने चाहिँ हाम्रो 0 0 0 सबैको 0 चाहिँ हान्दै जानु होला। यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालुहरू चाहिँ आउनु थाल्छ। सुरुको भ्यालु भने चाहिँ हाम्रो 0.25 आयो, यानि कि तपाईँको 0.25 आयो। त्यसपछि is equal to गऱ्यो 1 पोइन्ट समथिङ आयो, यो भ्यालु आयो, is equal to यसरी गऱ्यो, is equal to is equal to is equal to मात्रै गर्नु होला, केही पनि भ्यालुहरू चाहिँ हाल्नु परेन, जस्ट is equal to गर्नु, भ्यालुहरू चाहिँ यसरी लेख्दै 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 जानु होला। कहाँसम्म लेख्ने भन्नुहुन्छ भने चाहिँ हाम्रो ठ्याक्कै भ्यालुहरू चाहिँ बराबर हुनेसम्म लेख्ने, यानि कि तपाईँको यो भ्यालु र यो भ्यालु बराबर हुनु पऱ्यो, यो भ्यालु र यो भ्यालु बराबर हुनु पऱ्यो। यदि बराबर छैन भने चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरि तपाईँको यो पोइन्टभन्दा अगाडिको भ्यालु जस्तोको तस्तै हुनु पऱ्यो, पोइन्टभन्दा पछाडि चाहिँ 2 अथवा 3 डिजिटसम्म चाहिँ सेम भ्यालु आयो भने चाहिँ त्यस्तो बेला चाहिँ स्टप गर्नुलाई त, धेरै लामो गयो भने चाहिँ है। त्यसो गरेपछि होइन अन्तिमको भ्यालु चाहिँ राउन्ड अफ गरेर लेख्दा नि भयो, जस्ताको तस्तै लेख्दा नि केही फरक परेन है त। U1, U2, U3, U4को value चाहिँ यसरी यो U1, U2, U3, U3को value चाहिँ यसरी चाहिँ लेख्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो अलिकति डिफ्रेन्ट त नभनौँ है, जस यहाँनिर बाउन्ड्री कन्डिसनमा चाहिँ हाम्रो यहाँनिर भ्यालुहरू दिएको छ। यस्तो बेला चाहिँ हाम्रो सबैको 50 दिएको रहेछ भनेपछि हाम्रो एभरेज पनि 50 नै लेखिदिने, अरू केही पनि छैन। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर यता फङ्सन भने चाहिँ हाम्रो यसरी दिएको रहेछ। यो फङ्सनलाई चाहिँ हामी डाइरेक्ट आफ्नै एक तरिकाले हाम्रो ठ्याक्कै योभन्दा अगाडि जस्तै यसरी हाम्रो डाइरेक्ट पहिला क्यालकुलेट गर्छौँ। यो आएको भ्यालुलाई चाहिँ हामी यहाँनिर लगाउने काम मात्रै गर्छौँ, अरू केही पनि गर्दैनौँ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर सेम तरिकाले अघिकै जस्तो गर्दै जाने हो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर भ्यालु भनेको चाहिँ हाम्रो यसको कति आउँछ भन्दाखेरि तपाईँको U1, U2, U3को value चाहिँ यसरी आउँछ है त। आफै तपाईँहरू चाहिँ यो क्यालकुलेट गर्नुहोला। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अरू भिडियोहरू टाइम भयो भने चाहिँ म ल्याउँला। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त नमस्ते।